यस साहित्य विकास परिषदको तर्फबाट बेलायती सम्पूर्ण साहित्य प्रेमी जनसमाज र साहित्यकर्मी, कवि, कथाकार सबै व्यक्तित्वहरूको तर्फबाट साहित्य परिषदद्वारा बेलायतमा आफ्नो निजी भ्रमणमा पाल्नु भए पनि बेलायतमा आएर नेपालका साहित्यकार, यहाँ बेलायतदेखि नेपाली साहित्यकारहरू, साहित्यकर्मीहरू र नेपाली जनसमाजसँग साहित्यिक भेटघाट गर्न ठूलो अभिरुचि राख्नुहुने हाम्रा द्वय साहित्यकार प्रोफेसर देवी प्रसाद सुवेदीज्यू र विश्व विमोहन श्रेष्ठज्यूबाट जुन एउटा भावना राखेर हामीसँग सम्पर्क कायम गर्नुभयो, यसका लागि आभार प्रकट गर्दछु। र यस परिषदको तर्फबाट बेलायती सम्पूर्ण नेपाली जनसमाज, साहित्य प्रेमी जनसमाज र साहित्यकर्मीहरूको तर्फबाट स्वागत अभिवादनका लागि म यो पुष्पगुच्छा अर्पणका लागि म हार्दिक अनुरोध गर्छु। यसै गरेर साहित्यकार विश्व विमोहन श्रेष्ठज्यूमा।
सन् 1995 देखि बेलायतमा महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्ती हामीले मनाउँदै आएका छौँ र आजको 101औं जन्म जयन्ती नेपालबाट पाल्नुभएका साहित्यकारज्यूहरू द्वय प्रोफेसर देवीप्रसाद सुवेदी र विश्व विमोहन श्रेष्ठज्यूहरूको साथमा मनाउन पाउँदा हामीलाई औधी खुसी लागेको छ। र यस नेपाली साहित्य विकास परिषदको इतिहासमा अरू थप वरिष्ठ साहित्यकारहरूको दस्तावेज अङ्कित हुन पुगेको छ। यति भन्दैमा म सोझो मेरो यो सानो स्वागत यहीँ टुङ्ग्याउँदै सबैका लागि स्वागत गर्दै मेरो वक्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
कवि तथा गीतकार कुँवर प्रसाद श्रेष्ठ मल्लज्यूका दुई कृतिहरू भर्खरै नेपालमा राष्ट्रकवि माधव प्रसाद घिमिरे र किरण खरेलज्यूको हातबाट विमोचन भएको छ। र म यहाँ बेलायती त्यो नेपाली जनसमाज बीच भएको छ र बेलायती जनसमाज बीचमा पुनः लोकार्पणका लागि म अगाडि बढाइरहेको छु। यसका लागि दुईटा कृति पिरतीको चाल यो गीत सङ्ग्रहका विमोचनको लागि म प्रोफेसर देवी प्रसाद सुवेदीज्यू र नेताहरूको महँगो बजार पुस्तकका लागि आजका विशिष्ट अतिथि द्वय हाम्रा देवी प्रसाद सुवेदीज्यू र अर्को विश्व विमोहन श्रेष्ठज्यूलाई अनुरोध गर्दछु र उहाँहरू दुईजनाबाट यो विमोचन कार्य अगाडि बढिरहेको छ। पिरतीको चाल गीत सङ्ग्रहको बारेमा आफ्नो मन्तव्य र महाकवि देवकोटाको आज 101औं जन्म जयन्तीको अवसर पनि भएको हुनाले उहाँको बारेमा पनि उहाँले छोटो मन्तव्यका लागि हार्दिक अनुरोध गर्छु। गोपीकृष्ण प्रसाईजी, कवि गोपीकृष्ण प्रसाईजी।
आज महाकवि देवकोटाको जन्म जयन्तीको उपलक्ष्यमा आफ्ना केही कुराहरू राख्न चाहन्छु। सँगसँगै नेताहरूको महँगो बजार र त्यस पछाडि अर्को पिरतीको चाल भन्ने दुईटा पुस्तकहरू पनि यहाँ विमोचन भर्खर भइसकेका छ, लोकार्पण भइसकेका छ। यसको बारेमा पनि आफ्नो कुराहरू म राख्न गइरहेको छु। दुईटी पुस्तकमा मैले भूमिका पनि लेखेका छ र पिरतीको चाल र नेताहरूको महँगो बजारमा। अब यस सिलसिलामा म के कुराहरू पहिला देवकोटाको बारेमा, आज महाकवि देवकोटाको जन्मजयन्ती भएको हुनाले र एउटा इन्ट्रेस्टिङ पक्ष नेपालबाट आउनुभएका वरिष्ठ साहित्यकारहरू जसको अगाडि म देवकोटाको बारेमा धेरै चर्चा गर्नु अलिकति हल्का हुन जान्छ, तैपनि आफ्ना कुराहरू, आफ्ना उद्गारहरू, आफ्ना भावनाहरू, आफूले बुझेका कुराहरूलाई म यहाँ के कुरा प्रश्न पार्न गइरहेको छु अथवा के कुरा आफ्ना कुरा अभिव्यक्त गर्न गइरहेको छु। महाकवि देवकोटाको जन्म विक्रमी सम्वत 1966 कार्तिक 27 गते काठमाडौँको धोईधारमा भएको थियो। आमा अमरराज्य लक्ष्मी देवी र बाबु तीरमाधव देवकोटाबाट कोखमा जन्मेका देवकोटाको सुरुको नाम तीर्थमाधव देवकोटा हो र देवकोटा पछि उनले बाबुलाई लक्ष्मीप्रसाद लक्ष्मी पूजाका दिन जन्मेको भएको हुनाले यिनको नाम लक्ष्मीप्रसाद रहन गयो। तर लक्ष्मीप्रसाद कहिले पनि अथवा लक्ष्मी पूजाको दिन जन्मे पनि अथवा उनको सधैँभरि लक्ष्मीको अभाव र पैसाको अभाव, जिन्दगी गरिबी र विभिन्न व्यक्तिले जाने गाँजा हुनाले देवकोटाको जिन्दगी वास्तवमा सधैँभरि अभावमा रह्यो र उनको विभिन्न पक्षहरू सधैँभरि सङ्घर्षमा कठिनपूर्ण र आफ्नो जिन्दगी व्यतीत गर्न कठिन अवस्थामा जिन्दगी गुजार्नु पर्यो। तर सरस्वतीका वरपुत्र देवकोटाले नेपाली साहित्य आकाशमा सबभन्दा ठुलो अमिट छाप छोडेर गए। नेपाली साहित्य आकाशका चाहिँ सबैभन्दा ठुला विशिष्ट प्रतिभा, विराट प्रतिभा जो अहिलेसम्म जन्मेकै छैनन् र देवकोटाले सुरुमा पनि नेपाली साहित्यको प्रतिनिधित्व गरे र अहिले पनि गरिरहेका छन् र पछि पनि गरिरहनेछन्। र यसै सिलसिलामा देवकोटाका साधारण अथवा प्रारम्भिक कालको शिक्षा या मेट्रिक पासको सुरु भइसके पछाडि यिनले फेरि बनारसमा गएर आइए गरे, बिए गरे र त्यस पछाडि बिए पास गरे र उनको शिक्षा फेरि के भयो भन्दाखेरि मास्टर्स लेभलमा काम पढ्न खोजिराखेको बेला अङ्ग्रेजी साहित्यमा पढेर कम्प्लिट गर्न सकेनन्। विभिन्न बाबुको त्यति बेला निधन भएको र आमाको निधन भएको हुनाले शिक्षा अगाडि बढाउन सकेनन्। शिक्षा अगाडि बढाउन नसक्दा पनि महाकवि देवकोटाले अब लगातार आफ्ना विभिन्न पुस्तकहरू प्रकाशन कन्टिन्यू गरिराखेको पाइन्छ र देवकोटाले आफ्ना सम्पूर्ण लगानी, आफ्नो सम्पूर्ण सिप श्रम नेपाली साहित्यमा लगानी गरेको पाइन्छ। किनभने सुरुमा 10 वर्षको उमेरमा उनले आफ्नो रचनाहरू प्रकाशन गर्न स्टार्ट गरे तापनि, सुरु गरे तापनि यिनको खास रचनाकाल 25 वर्षदेखि स्टार्ट भएको पाइन्छ। त्यति बेलादेखि उनले पूर्णिमाको जलधि भन्ने किताब कविताबाट आफ्नो रचना शारदा पत्रिकामा छपाएपछि सुरु गरे। त्यस पछाडि उनको रचनाहरूमा भलबाढी बग्न थालेको पाइन्छ। मुनामदन प्रकाशन हुनु, त्यस पछाडि शाकुन्तल महाकाव्य, सुलोचना महाकाव्य, वनकुसुम, प्रमिथस, महाराणा प्रताप, पृथ्वीराज चौहान, राजकुमार प्रभाकर लगायत मैना काव्य भयो। त्यस पछाडि अन्य विभिन्न म्याकबेथ अनुवाद भयो, पुतली भयो, सुनको बिहान, सावित्री सत्यवान, सीता हरण, रावण जटायु युद्ध अनि अनेकौं छहरा बोल्छ, भिखारी र छहराहरूसँग सङ्गीत, सुन्दरी जलमा र लगायतका अनेकौं रचनाहरू पाइन्छन्। हामी देवकोटाका रचनाहरूमा कुञ्जिनी महाकाव्य र अनि धेरै धेरै ठुलो महाकाव्य जुनले एकै रातमा उनले कुञ्जिनी खण्डकाव्य, महाकाव्य खण्डकाव्य पनि लेखेका छन्। महाकाव्य सुलोचना 3 महिनामा लगाएर लेखेका छन्। शाकुन्तल महाकाव्य सुलोचना 10 दिन लगाएर लेखे। सुलोचनाको प्रसङ्ग निकाल्दाखेरि त्यति बेलाका भाषा अनुवाद परिषदका अध्यक्ष पुष्कर शमशेरले उनलाई चुनौती दिएका थिए कि उनले रचना यो सुलोचना महाकाव्य 10 दिनमा लेखेर ल्याउनु भनेर घण्टाघरको माथि देवकोटा खुरुखुरु रचना लेख्दै उनलाई एउटा निश्चित समय अवधिमा घण्टाघर माथि अथवा त्रिचन्द्र क्याम्पसमा बसेर त्यो सुलोचना महाकाव्यले 10 दिनमा लेखेर चमत्कार देखाइदिएर पुष्कर शमशेर वास्तवमा त्यति बेला धेरै आह्लादित भएका थिए। राणाकालमा पनि देवकोटालाई आलोचना गर्न सक्ने स्थिति मान्छेको थिएन। त्यस्तो क्रूर अवस्थामा पनि अस्तव्यस्त समाजमा पनि देवकोटालाई मान्छेहरू नतमस्तक हुन्थे, किनभने उनको राजनीतिक परिदृश्यभन्दा, राजनीतिक वादभन्दा धेरै माथि उठेका देवकोटाले सदैव के हुन्थ्यो भने राणाहरूलाई पनि आफ्नो वशमा पारेका थिए। पछि चाहिँ बालकृष्ण शमशेरसँग यस्ता खटाएलाई यस्ता बेकुफका पछाडि लागेर अब पनि महाकाव्य लेख्दिनँ, म पलायन भएर जान्छु, विदेश भाग्छु भन्दाखेरि मुनामदनको रचना गर्ने यस्ता विशिष्ट स्रष्टाले यस्तो कुरा बोल्न सुहाउँदैन र पुष्कर शमशेर लेखेर फेरि देखाइदेऊ र पुष्कर शमशेर साँच्चै रुनेछन् भनेर भनेपछि लगातार उनले फेरि महाकाव्य लेख्न थाले र शाकुन्तल महाकाव्य फेरि उनले लेखेर देखाइदिए शास्त्रीय छन्दमा र व्याकरणलाई कुनै विधाहरूलाई पनि नबिगारिकन नभाँचिकन पूर्वीय सिद्धान्तमा लेखेर देखाइदिएपछि पुष्कर शमशेर उहाँमा रोएका थिए, त्यति बेला आँसु झारेका थिए। भनेपछि देवकोटाको त्यति बेलै पनि राणाहरूलाई पनि एउटा आफ्नो दिग्गज प्रतिभा क्षमतालाई सम्पूर्ण रूपमा देवकोटाले देखाउन सक्ने एउटा विशिष्ट ओजस्वी प्रतिभा हो देवकोटा। इन्डियाका विद्वान पण्डित राहुल साङ्कृत्यायन भन्छन् देवकोटा पन्त प्रसाद निरालाका सिंहो रूप हुन् अथवा त्यति बेलाका भारतका प्रख्यात कविहरूको एउटा सिंहो रूप महाकवि देवकोटा हुन् भनेर भन्छन् भने बालकृष्ण भन्छन् देवकोटा तीनचोटि जन्मे, एउटा कुनमा भन्दा मुनामदनमा, दोस्रो शाकुन्तल महाकाव्य र तेस्रो पागलमा। यसरी फरक फरक रूपहरू आयामहरू बोकेका देवकोटा साँच्चै नै अद्भुत प्रतिभा हुन् र अन्तर्राष्ट्रिय स्तरमा कुनै पनि भारतीय कविहरूले नेपालको एउटै मात्रै प्रतिनिधित्व गर्ने, नेपाललाई चिनाउने अन्तर्राष्ट्रिय स्तरका कवि भनेर त्यति बेला विभिन्न पत्र पत्रिकामा, विभिन्न भनाइहरूमा, विभिन्न परिशिष्टाङ्कहरूमा र विशेषाङ्कहरूमा उद्धृत गरेको पाइन्छ। र देवकोटाका कृतिगत मूल्यमा हेर्दाखेरि हामी के देख्छौँ भने प्रसिद्ध समालोचक ईश्वर बरालको एउटा भनाइलाई उद्धृत गर्न चाहन्छु र उनका कविश्वरी जुन रचनाको स्पन्दनले सारा नेपालीहरूको मस्तिष्कलाई, भावलाई र स्पन्दित गरेको हुनाले तरङ्गी बस्ती मान्छेहरूभित्र उत्कण्ठा, पीडा, उल्टो समाज र त्यति बेलाको चाहिँ दर्दनाक स्थितिलाई के हुन्छ भने पागलले चित्रण गरेको छ र मान्छे पागल किन हुन्छ र पागल कसरी बनिन्छ र समाजमा गर्दा गर्दै हुँदा हुँदै मान्छेलाई पागल बनाउने अनेक खालका विकार तत्त्वहरू, नालायक तत्त्वहरू र विषाक्त वस्तुहरूले कसरी पागल बनाउँछन् भन्ने कुराको छर्लङ्ग पागल कवितामा उद्धृत गरेर पाइन्छ। यसरी देवकोटा स्वयंमा महाकवि, आँसु कवि र मानवीय धारणा भएका मान्छे हो। किनभने देवकोटाका कुराहरू गर्दाखेरि कतिपल्ट बाटोमा हिँड्दा हिँड्दै आफूले जागिर खाएर फर्केर गइराखेर कुकुर कसैलाई दिँदै हिँड्नु र उसलाई एकपल्ट चाहिँ तरकारी किन्न पठाएको बेला सागसब्जी काउली लिएर आउनु भनेर देवकोटा घर पठाएको त बाटोमा गाई हिँडिराखेको बेलामा यसको पनि आत्मा उस्तै हो, यसलाई पनि दिनुपर्छ भनेर सम्पूर्ण काउलीहरू र त्यही चाहिँ गाईलाई खुवाएर घर अलिकति हात फर्किएको उदाहरण छ। कति कुराहरू उनका चाहिँ मानवीय खालको, अलौकिक खालको अथवा बेग्लै खालको र उनको जुन मानवीय एउटा करुण हृदयले ती कुराहरू वास्तवमा हेर्दाखेरि असहज लागे पनि, अपाच्य लागे पनि देवकोटाको विशिष्ट पक्षलाई हामी खेलाउन यहाँ अझै पनि असमर्थ छौँ। र कृतिगत मूल्यमा हेर्दाखेरि निबन्धकारितामा पनि देवकोटा त्यत्तिकै विशाल छन्। देवकोटाका निबन्ध सङ्ग्रहहरू, लक्ष्मी प्रबन्ध सङ्ग्रह, लक्ष्मी निबन्ध सङ्ग्रह, लक्ष्मी कथा सङ्ग्रह, चम्पा उपन्यास, दारिमको रूप लिएर त्यो उपन्यास भयो। प्रबन्धमा चाहिँ त्यसलाई उनका अलिक अनुवाद गरेका साहित्यहरू पनि छन्। विज्ञान सुटिङ इन नेपाल भन्ने त्यति बेला सुटिङको साहित्य त्यो राणाहरूको बारेमा जुद्ध शमशेरको चाहिँ शिकार गर्ने बेलाको अवस्थाको वर्णन पनि र अलि झ्याउरे छन्द अनेक अनेक रचनाहरू लेखेका छन्। त्यति बेला के नेपाल सानो छ भन्नेमा देवकोटा प्रखर राष्ट्रवादी कविको रूपमा हामी उनलाई चित्रित गर्न पाउँछौँ। किनभने मुटुको अन्तर्हृदयमा एउटा मुटु सानै छ तर सम्पूर्ण चाहिँ शरीरलाई केन्द्रित गर्छ र हिरा मोती सानै हुन्छ, मान्छे त्यसलाई भ्यालुएबल रूपमा लिएको हुन्छ। मस्तिष्क सानै हुन्छ तर सारा चाहिँ हुनुपर्छ भनेर सम्पूर्ण आफ्नो ध्यान प्रकृतिमा केन्द्रित गरेर पाइन्छ भने पागल अब यात्री कवितामा मानवीयता प्रकट गरेर पाइन्छ। फर्क फर्क जाऊ समाऊ मानव मानिसहरूको पाऊ, मानिस भई ईश्वरको त्यो दिव्य मुहार हँसाऊ। मानवता मानवको हृदयमा हुन्छ, करुणा मान्छेको हृदयबाट पुकार हुन्छ। उनको राम भन्ने अथवा सीता हरण नाटकमा पनि उनले आफ्ना कुराहरू सम्पूर्ण भगवानसँग समर्पण गरेका छन्। भगवान बिनाको संसार कल्पना हुँदैन भनेर भगवानसँग डर पनि मान्नुपर्छ, भगवानसँग टाढा हुन सक्दैन र आत्माको मूल्य भगवानसँग छ भनेर एकाकार भएका छन्। र महाकवि देवकोटा एक प्रकारले आस्तिक पनि हुन् भने आध्यात्मिक चिन्तनको भौतिकवादी पनि हुन्, नास्तिक पनि हुन् र सम्पूर्ण रूपमा हेर्ने मान्छेले फरक फरक रूपमा बुझ्छ। त्यसरी हरेक रचनाहरू क्रान्तिकारिता, विशिष्टता, राष्ट्रियता र नेपालका रचनाहरूलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनका लागि देवकोटाका सम्पूर्ण कृतिहरू पर्याप्त छन् र कुनै पनि कृतिहरू देवकोटाका अन्तर्राष्ट्रिय स्तरका छन् र नेपालका प्रतिनिधि कवि देवकोटा हुन् र अर्को अहिलेसम्म जन्मिया छैन। त्यसै सिलसिलामा लेखनाथ पौडेलको भनाइ उद्धृत गर्नु पर्दाखेरि यस्तो महान प्रतिभा 400-500 वर्ष जन्मिन्छ जन्मिँदैन, किनभने एउटा मुडमा भएको बेला, भावनामा भएका बेला संसारभरि कुराहरूले सोरेर ल्याउँथ्यो, कहाँ कहाँबाट चाहिँ अकल्पनिक रचनाहरूले लिएर आउँथ्यो हुन्थ्यो, जुन कुरा हामी कल्पना गर्न सक्दैनौँ। कुनै पनि नेपाली भाषाको लागि मरिमेट्ने देवकोटा आफ्नो मन्त्रीमण्डलको कालमा 3 महिना मन्त्रीमण्डल हुँदा पनि नेपाली भाषा उत्थानमा सदैव लागिरहने देवकोटा तत्कालीन अवस्थामा कतिपय कुराहरू विवादास्पद रूपमा अगाडि बढेका बेलामा हिन्दी भाषालाई अगाडि ल्याउने हो कि राष्ट्रभाषा ल्याउने हो कि अथवा नेपालीलाई हुने हो कि भन्ने खालको ठुलो विवाद चलिरहेको थियो 13-14 सालतिर। त्यति बेलाको परिदृश्यमा पनि देवकोटाले आफ्नो राष्ट्रभाषा नेपाली बनाउनुपर्छ, नेपाली मूलको राष्ट्रभाषा हुनुपर्छ, अरू भाषा मातृभाषालाई पनि कदर गर्नुपर्छ। यस्ता महामानवको जति व्याख्या गरे पनि कम हुन्छ। कुनै पनि साहित्य, कुनै पनि राजनीति, वाद र सिद्धान्तभन्दा माथि उठेका देवकोटा नेपालका एकै मात्र अहिलेसम्मका प्रतिनिधित्व गर्ने अन्तर्राष्ट्रिय व्यक्तित्व हुन्। र आज देवकोटा जयन्तीको उपलक्ष्यमा आफ्ना कुराहरू मैले धेरै कुरा राख्न यहाँ सक्थेँ, कई कुराहरू राख्नलाई म अगाडि गर्दा गर्दै पनि आधाका कुराहरू खिच्दा खिच्दै पनि भट्याउँदा भट्याउँदै पनि यस्ता वरिष्ठ साहित्यकारहरू, यस्ता दिग्गज हस्तीहरू र यस्ता वरिष्ठ हाम्रो विदेशी सेवामा रहनुभएका सुमन खरेलज्यू हुनुहुन्छ, जसले समग्र रूपमा साहित्यको एकदम धेरै राम्रोसँग एनालाइसिस गर्न सक्नुहुन्छ। वरिष्ठ प्रतिभाका अगाडि कति कुराहरू मैले चाहिँ जानी नजानी पनि भनिराखेको हुन सक्छु, तर मेरो आफ्नो अध्ययनमा, आफ्नो मेरो बुझाइमा महाकवि देवकोटाले साँच्चै नेपाली भाषा, नेपाली साहित्य र वाङ्मयको उत्थान गर्नका लागि सम्पूर्ण श्रम खर्च गरेका छन् र त्यो प्रतिभाको बारेमा अनुसन्धान भइराखेका छ, कृतिहरू निक्लिराखेका छन्, थेसिसहरू बुझाइराखेका छन्, तर पनि कति कुराहरू अझै प्रकाशित हुन बाँकी छन्। यस्ता विशिष्ट प्रतिभाको हामी डायस्पोरामा बसेर जहाँ रहेर पनि नेपाली भाषी, नेपाली साहित्य प्रेमी, सम्पूर्ण सर्जकहरू, सम्पूर्ण साहित्य प्रेमी हामी नेपालीहरूले यसरी जन्मजयन्ती मनाउन पाउँदा अत्यन्त खुसी लागेको छ र म श्रद्धा सुमन अर्पण गर्छु। र यसै सिलसिलामा अब आज कोमल श्रेष्ठ मल्लज्यूको किताबको बारेमा पनि थोरै चर्चा गर्नुपर्ने हुन्छ। नेताहरूको महँगो बजारमा मल्ल रोका छन्, मल्लका आँसुहरू त्यहाँ खसिएका छन् र कति कुरा ठाउँ ठाउँमा चाहिँ पात पातमा, देश देशमा, विदेश विदेशमा ती आँसुहरू हामी खसेका पाउँछौँ। मल्लका आँसुहरू यहाँ मात्रै होइन, डायस्पोरा मात्रै होइन, नेपालसम्म पुगेका छन् र राजनीतिक अवस्था, देशको सिमाना मिचिरहेको अवस्था, देश चाहिँ छिन्न भिन्न अवस्थामा पुगेको बेला र कुनै पनि प्रान्तीय अवस्थामा अथवा यो प्रान्तीय राज्य सिर्जना गर्ने बेलामा, आफ्नो किसिमले डम्फु बजाएको बेलामा, भाषामा विवाद भएको अवस्थामा, भाषालाई छिन्न भिन्न पारेको बेलामा र आफ्नो आफ्नो तरिकाले मान्छे अगाडि बढ्दाखेरि के हुन्छ भने देश कस्तो अवस्थामा पुग्यो त, हामी कुन अवस्थामा छौँ र हाम्रो अवस्था के हुने होला भनेर मल्ल चित्रित हुन्छ। विभिन्न राजनेताहरूलाई आफ्नै हिसाबले सठिक रूपमा व्यङ्ग्यात्मक चित्रण गरेका छन् मल्लले। मल्लका अनि ती कविताहरूमा एक्चुअली जुन यो नेताहरूको महँगो बजारमा वास्तवमा मल्लजीले सम्पूर्ण राष्ट्रियता, सम्पूर्ण आफ्नो नालीबेली त्यसमा पस्काउनु भएको छ र त्यो राष्ट्रियताको धुन चाहिँ उहाँ लन्डनमा भए तापनि डोटीतिर, दार्चुलातिर, आसामतिर कुदिरहनु भएको हुन्छ, हिमालतिर उहाँ चाहिँ कुदिरहनु भएको हुन्छ, पहाडतिर ढलिरहनु भएको हुन्छ। त्यसैले त्यहाँ हेर्दाखेरि उनका रचनाहरू विशिष्ट छन्, लेखाइमा गहनता छ। उहाँको कुनै पनि लेखाइहरू, कृतिहरू, कृतिगत मूल्यलाई हेर्दाखेरि मल्लजीका कृतिहरू अध्ययन गरेर परिष्कार भएका र धेरै खारिएका रचनाहरूभित्र पाइन्छ र नेताहरूको महँगो बजारमा यिनै कुराहरू छन् जुनले राष्ट्रियताको ठाउँ ठाउँमा नाला पानीको कुरा आउँछ, सात सिमाना मिचिरहेको कुरा आउँछ र हिमालमा चाहिँ भएका मान्छेहरू र पहाडका भएका तराई भएका मान्छेहरूको बिचको छिन्न भिन्न अवस्थाको कुरा आउँछ, एकता विहीन भएर चाहिँ भाँडिएको अवस्थाको कुरा आउँछ, राज्यले चाहिँ तपाईँको अनेक थरी यो झमेला बेहोरिरहनु परेको कुरा आउँछ। किनभने देश सबभन्दा मेन कुरो हो, देशलाई हामीले आत्मसात गर्नुपर्छ, नेपाली माटो र मललाई आत्मसात गर्नुपर्छ भनेर डायस्पोरामा पनि जहाँसुकै पनि त्यो कृतिगत रूपमा हेर्दाखेरि उहाँको विशिष्ट छ र त्यो किताब हेरेपछि सबै कुराहरू हामी थाहा पाउन सक्छौँ। र पिरतीको चालमा मल्लजी कति ठाउँमा मायालु हुनुभएको छ, कति ठाउँमा भावुक हुनुभएको छ, कति ठाउँमा गजल लेख्नु भएको छ, कति ठाउँमा उहाँले भक्तिवादतिर पनि आफ्नो आस्था जनाउनु भएको छ र नश्वरवादको कुरा पनि छ र त्यो ठाउँमा भक्तिवादको कुरा पनि छ, राष्ट्रियताको कुरा छ, मायालुसँगको अनौठो खालको पौठीहरू पनि त्यहाँ पाइन्छ। किनभने उनले लेखेका कुनै पनि रचनाहरू मैले त्यहाँ मूल्याङ्कन गर्दाखेरि कुनै गीतहरू विभिन्न स्रष्टाहरूले फरक फरक तरिकाले, गायकहरूले फरक फरक तरिकाले गाउन सक्छन् र मोहम्मद रफीको कुरा पनि मैले त्यहाँ ल्याएको छ भने नारायण गोपालको कुरा पनि आउँछ, त्यस्तै किरण खरेलले गरेका रचनाहरूको कुराहरू पनि आउँछ। सबै खालका रचनाहरू सम तदातम्य नजिक हुन पुग्ने मल्लका रचनाहरू अहिलेका आधुनिक गायकहरू रामकृष्ण ढकाल र नयाँ गायकहरू, अहिले विदेशी गायकहरू चाहिँ कुनै पनि इन्डियन गायकहरू अलका याग्निकदेखि लिएर अनेक गायकहरूले गाउन सक्ने खालका रचनाहरू पस्किनु भएको छ। अथवा उमेर अनुसारको मान्छेहरूको उमेर अनुसारका विभिन्न फरक फरक प्रवृत्तिका मान्छेहरूलाई समेट्न सक्ने त्यो क्षमता मल्लजीमा मैले पाएको छु। यस्ता विशिष्ट कृतिहरू हाम्रो नेपाली डायस्पोराबाट चाहिँ यसरी मल्लजीले पस्किनु भएको उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु र कृतिगत मूल्यको हिसाबमा यो साँच्चै नै विशिष्ट हुनेछ र यो यसले पहिचान देखाउनेछ र उहाँका सबै यी गीतहरू धेरै नेपालको अब्बल दर्जाका गायकहरूले गाइसक्नु भएको छ। त्यसैले मल्लजीको यी दुईटै रचनाहरू, एकातिर कविता विधाका रचना र गीति विधाका रचनाहरूको आफ्नै पहिचान छ, आफ्नै महत्त्व छ, आफ्नै विशिष्टता छ र उहाँलाई हार्दिक बधाई दिन चाहन्छु। र समयको अभावले धेरै कुराहरू, कति कुराहरू मैले यहाँ पस्किन सक्दिनँ र यस्ता हाम्रा वरिष्ठ साहित्यकार आउनुभएको छ, वरिष्ठ समालोचकहरू हुनुहुन्छ र साहित्यका अग्रज हस्तीहरू यहाँ हुनुहुन्छ र उहाँहरूलाई अब अरू बाँकी कुराहरू उहाँहरूबाट प्रकट हुनेछ, प्रस्तुत हुनेछ। यति भन्दै म आफ्नो दुई शब्दहरू यहीँ गर्छु। धन्यवाद।
सबैले मिलेर केही गर्यो भने मात्रै देश बन्छ, समाज बन्छ। त्यो भएको हुनाले एउटा कोही मान्छेले एउटा इच्छा मत हुँदैमा के हुन्छ भने हाम्रो कोसिस चाहिँ जारी राख्नु त पर्छ, तर कोसिस राख्नुलाई त्यो कविता प्रकाशित गर्दैमा हुन्छ भन्ने छैन। त्यसो त्यो मेरो इरादा हो, धारणा हो। त्यस कारणले यो यहाँको सामुन्नेमा उपस्थित हुनुको कारण चाहिँ के हो भने साथ दिनु खोजेको मात्र हो। त्यसो भएर मेरो कविता के कसो छ, कविता लेखेको त होइन, मैले एउटा यहाँ उभिनको निम्ति एउटा भावना गरेर जहिले पनि म आउँछु, म साहित्य सबले यही पनि कुरा भन्छु, तर यो सत्य कुरा हो। आज मेरो कविताको शीर्षक छ प्रार्थना। जहिले पनि अब हाम्रो अवस्थालाई हेर्दाखेरि प्रार्थना मात्रै गर्नु मन लाग्छ, त्यति मात्रै हो। हामी सबैको सामुन्नेमा भगवान्सँग, प्रार्थनासँग, आत्मासँग प्रार्थना गर्न मन लाग्छ आजकल चाहिँ। त्यस्तै उसमा एउटा सानो लेख कविता लेखेको छु, प्रार्थना।
साल समय नयाँ सोचाइ परिमाण, साल समय नयाँ सोचाइ परिणाम भने न नयाँ न पुरानो। साल समय नयाँ सोचाइ परिणाम हुने न नयाँ न पुरानो। देश उही जहाँको त्यही हालत भने के भनौँ, न स्वदेश न विदेश, न स्वदेश न बिरानो। त्यस्तै आजको दिन लक्ष्मी जयन्ती र तिहारको बेला, त्यस्तै आजको दिन लक्ष्मी जयन्ती र तिहारको बेला स्वतन्त्र हुनुपर्ने, जय जयकार हुनुपर्ने, फिसिक्के हाँसो मलिनो स्वर जसो तसो मात्र पोखिन्छ यहाँ यो मनको पुकार। दीपावलीको बेला जसरी भए पनि दियो हामीले यहाँ जलाउनै पर्यो। दीपावलीको बेला जसरी भए पनि दियो हामीले आज यहाँ जलाउनै पर्यो। पवित्र आत्मालाई पुकार्दै हामीले, पवित्र आत्मालाई पुकार्दै हामीले भोलिको लागि केही माग्नै पर्यो। जय लक्ष्मी माता, जय लक्ष्मी प्रसाद, कल्याण सबको यहाँ गर। जय लक्ष्मी माता, जय लक्ष्मी प्रसाद, कल्याण सबको यहाँ गर। बुझी हाम्रो व्यवस्थालाई, बुझी हाम्रो व्यवस्थालाई हाम्रो प्रार्थना स्वीकार गर। धन्यवाद।
कविता भनेर कविता त होइन, तर यसो दुई तीन लाइन पढ्ने गर्छु, जुन यहाँ बेलायतको भागदौडमा केही भए पनि आफूलाई सान्त्वना प्रदान गर्दछ। आजको कविताको शीर्षक छ परिणति सँगाल्न खोज्दा। समय जब आफ्नो बसमा थियो, वास्तविक आकांक्षा पहेँल्याउन सकिएको थिएन। अर्को अर्थमा भन्ने हो भने विश्वास गर्ने बानीलाई दिगो बनाउन सकिएको थिएन। अनि समयले पखेटा चालेर धेरै टाढा पुगिसकेपछि आफ्नो हातमा पुगेको महसुस गर्न थाले। हातमा बाँकी रहेको झिनो अवशेषलाई एक एक गर्दै सकेसम्म सबै समेट्ने प्रयास गर्न थाले। अन्त संस्करणले पनि धस्कच्याउन थाल्यो, तिम्रो हातबाट अमूल्य वस्तु त गुमिसकेको छ भनेर। जति जति त्यसबाट उम्किने प्रयास गर्थे, त्यति त्यति त्यसको अवमूल्यनले ग्रसित पार्दै लान्थ्यो। सायद जिन्दगीमा आएका कैयौँ उतार चढावले आत्मालोचनमा पनि केवल कमजोरी औँलाउन थालेछ। संक्षेपमा आफ्नो सक्षमताले मान्यता पाउने होडबाजीमा आफ्नो कोल्टा रित्तिएको पत्तो पाएछ। मोती हात परिहाल्छु कि भनी समुद्रको गहिरा डुबुल्की लगाउँदा प्रकाश छिर्न नसक्ने ती लागेछु। जति जति त्यसबाट तैरने प्रयास गर्थे, त्यति त्यति त्यसको गहिराभित्र डुब्दै जान्थे। हुन सक्छ जिन्दगीमा उठेका अनगिन्ती छालहरूले पनि डुबुल्की लगाइरहन बाध्य गरायो होला। अर्को परिप्रेक्ष्य जिन्दगीका छालहरूसँग जुझ्दै किनारा ताल लाउँदा लाउँदै सम्पूर्ण शक्ति क्षीण भएको महसुसै भएन। जति बेला अन्तर्हृदयले अनुभूति गाढा भइसकेको थियो, आँखा उगारेर हेर्दा गोधुली परिसकेको थियो। अनि मनलाई बाँध्नको लागि आश्वासन दिन थाले, ढिलो त भइसक्यो तर रातसम्म त परिसकेको त छैन। गोधुलीको आशाको किरणमा पनि प्रयास गर्न सकिँदैन थियो। खम्राको नाम मात्रको उज्यालो पनि गइहाल्ने बेर थिएन।
र आफ्नो कवितामा प्रस्तुत हुन हार्दिक अनुरोध गर्छु म कोकिला सुवेदीज्यू, डाक्टर सूर्य सुवेदीज्यूको निषेध हुनुहुन्छ र उहाँको प्रथम कविता मैले यो गरिमा पत्रिका यो साहित्यिक परिषदको सहभागितामा बेलायती विश्राङ्कमा पढेको थिएँ र उहाँलाई कवयित्रीको रूपमा साहित्य परिषदमा स्वागत गर्न पाउँदा म हार्दिक आभार प्रकट गर्छु। एकचोटि उहाँलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। कोकिला सुवेदीज्यू।
धेरै लामो समय पछाडि आज पहिलोचोटि यो कविता पढ्ने एटेम्प्ट गर्दैछु। यो कविताभन्दा पनि बढी महाकवि देवकोटाप्रति एउटा श्रद्धाञ्जलीको रूपमा यो गर्दैछु। कविताको शीर्षक हो मन त सधैँ उडान भर्छ। बार लगाएर कल्पनामा, जालो लगाएर आफ्नो आकाशमा तिमीले उडानलाई साँगुर्याए पनि कहिलेकाहीँ हावा जस्तै, कहिलेकाहीँ बादल जस्तै उड्ने मन हो उड्छ, बतासिने कल्पना हो बतासिन्छ। बाटो जो तिमी हिँडिरहेका छौ, बाटो जो तिमी हिँडिरहेका छौ, जमिन दह्रो छ भने, गोडाहरू डरा छन् भने नडराऊ, हावाले तिमीलाई उडाउँदैन, नरोकिऊ, डरले तिमीलाई हर्दैन।
सपना देख्न स्वतन्त्र छौ, जति सक्छौ मुक्त उडान देऊ कल्पनालाई। तिम्रा तिता असन्तुष्टिहरू कल्पनाको मलमले परिवेष्टित गुलिया बन्छन् भने, तिम्रा तिता असन्तुष्टिहरू कल्पनाको मलमले परिवेष्टित गुलिया बन्छन् भने, साँगुरा बाटाहरू गम्य बन्छन् भने, जिन्दगीका झरीहरूमा मुस्कुराउने शक्ति पाउँछौ भने। नलगाउ बार कल्पना उड्न चाहन्छ, आशाहरू सँगालेर, लक्ष्य र सपनाहरू सँगालेर। यात्रा हो जीवन अनिवार्य, यात्रा हो जीवन अनिवार्य, पाइला पनि काँडा आउने गर्छन्। ढुङ्गा र विस्तीर्ण मरुभूमि पार गर्नुपर्ने हुन्छ। चैत्रको कडा घाममा बार लगाएर कल्पनामा, जालो बिछ्याएर आफ्ना उडानमा, आफ्ना उचाइहरूलाई नछोट्याऊ, आफ्नो महत्तालाई नछोट्याऊ।
र अब म आफ्नो कवितामा प्रस्तुत हुन आग्रह गर्दछु हाम्रा यस परिषदका संस्थापक अध्यक्ष कवि ईश्वर प्रसाद मानन्दज्यूलाई। ईश्वर प्रसाद मानन्दज्यू।
यो कविताको शीर्षक हो कस्तो हास्यास्पद, कस्तो हास्यास्पद, कस्तो हास्यास्पद छ, कस्तो लज्जास्पद छ देशको राजनीति। देख्दा सुन्दा अनौठो लाग्छ। कस्तो हास्यास्पद छ, कस्तो लज्जास्पद छ देशको राजनीति, देख्दा सुन्दा अनौठो लाग्छ, हाँसो उठ्दछ। विदेशमा छौँ, विदेशीहरू पनि चासो राखी सोध्ने गर्छन्। विदेशमा छौँ, विदेशीहरू पनि चासो राखी सोध्ने गर्छन्, कस्तो हास्यास्पद छ, कस्तो लज्जास्पद छ देशको राजनीति। हठ अहंकार, हठ अहंकार, शङ्का, अविश्वास, आरोप प्रत्यारोप, शक्तिको जोड घटाउ। हठ अहंकार, शङ्का, अविश्वास, आरोप प्रत्यारोप, शक्तिको जोड घटाउ, शासनको दाउपेच, शासनको दाउपेच, सत्ताको होडबाजीमै व्यस्त छन् राजनेताहरू। शक्तिको जोड घटाउ, शासनको दाउपेच, सत्ताको होडबाजीमै व्यस्त छन् राजनेताहरू। दलगत स्वार्थको भूमिमा डुबेका छन् देशका कर्णधारहरू। दलगत स्वार्थको भूमिमा डुबेका छन् देशका कर्णधारहरू। कस्तो हास्यास्पद छ, कस्तो लज्जास्पद छ देशको राजनीति। 601 छन्, 601 छन् सर्वदलीय प्रतिनिधिहरू। 601 छन् सर्वदलीय प्रतिनिधिहरू। 2 वर्ष खेल खेल्दै बिताए, 2 वर्ष खेल खेल्दै बिताए, तर भत्ता मात्र पकाए, पुनः थपियो 1 वर्ष। 2 वर्ष खेल खेल्दै बिताए, तर भत्ता मात्र पकाए, पुनः थपियो 1 वर्ष। संविधान निर्माणको लागि, संविधान निर्माणको लागि अन्यल अल्पत्र छन् अझै, अन्यल अल्पत्र छन् अझै जनताका मनोकामना, अन्यल अल्पत्र छन् अझै जनताका मनोकामना, अभिमत र आकांक्षाहरू। सरकार विहीन छ देश, सरकार विहीन छ देश। पटक पटक भएका प्रधानमन्त्री चुनावमा, अहिले त 14 पटक पनि भइसक्यो, मैले पहिलो थिएँ। पटक पटक भएका प्रधानमन्त्री चुनावमा राजनीतिक खेलाडीहरूले, पटक पटक भएका प्रधानमन्त्री चुनावमा राजनीतिका खेलाडीहरूले देखाएका गाईजात्रा खेल, देखाएका गाईजात्रा खेल झन् हास्यपद देखिन्छ, झन् हास्यपद देखिन्छ। अन्धकार छ देशको भविष्य, अन्धकार छ देशको भविष्य। गाईजात्रा दाउपेचमा व्यस्त छन् अझै राजनीतिका खेलाडीहरू। अन्धकार छ देशको भविष्य, गाईजात्रा दाउपेचमा व्यस्त छन् अझै राजनीतिका खेलाडीहरू। कस्तो हास्यास्पद छ, कस्तो लज्जास्पद छ देशको राजनीति। नमस्कार।
धन्यवाद। आधुनिक समसामयिक विषयवस्तुलाई उहाँले हाम्रो साहित्य विधामा समेट्नु भएको छ। र अब म आफ्नो कवितामा प्रस्तुत हुन हार्दिक आग्रह गर्छु जया राईज्यू, कवयित्री जया राईज्यू।
कविता हुँदैछ। कामले लखतरान भएको तन, मेसिन र मोडर्न समाजमा हुर्केको मन वाक्क दिक्क भएर भाग्न चाहन्छु, छोड्न चाहन्छु यो दौडा, यो कोलाहल। भागौँ कता? सडकबाट कि सहरबाट कि अविरल बग्ने ट्राफिकबाट? हातमा मोबाइल छ, क्षण क्षणमा घन्टी बज्छ, मौनतालाई भङ्ग गर्छ, इरिटेट बनाउँछ। आइफोन र ब्लुबेरीले टनटनी बेरेको छ। आइफोन र ब्ल्याकबेरीले टनी टनी बेरेको छ। इमेल र फेसबुकको वालले तर्साएको छ। मोडर्न भन्ने भूतले सर्लक्कै निलेको छ। तैँले त बस्नै दिएन यो मनलाई, पल पल पेलिरहेछ खेलिरहेछ। मलाई त यिनले कुट्याउनसम्म कुट्याए, मेरो दिमाग अपाङ्गै बनाए। यो बेला मेरो प्यारो साथी कलम थुरु थुरु रोइरहेछ, पर सारिएको छ, बेकममा ठानिएको छ, किनकि उसकी चौता किबोर्ड घरमा बसेकी छ। आधुनिकताको नाममा जबरजस्त सबलाई एकसाथ पेलिएको छ, हिस्याइएको छ, झिस्याइएको छ। अब त मलाई किन किन यो सहरबाट अन्त कतै सुनसान ठाउँमा गुफाभित्र शान्तिले सास फेर्ने ठाउँ चाहिएको छ। धन्यवाद।
हाम्रो साहित्य विकास परिषदमा वाचन भएका कविताहरू हाम्रो लालीगुराँस साहित्य परिषदको लालीगुराँस वार्षिक साहित्यिक पत्रिका र त्यसपछि सिक्किमबाट प्रकाशित हुने स्रष्टा पत्रिकामा हामीले पठाउने गरेका छौँ। र अब म आफ्नो कवितामा प्रस्तुत हुन हार्दिक आग्रह गर्दछु कवि गोपीकृष्ण प्रसाईज्यूलाई। कवि गोपीकृष्ण प्रसाईज्यू।
महाकवि तिमी जीवित छौ, तिम्रा रचनाहरू तिम्रा भोगाईहरू आज पनि उस्तै छन्, खालि रङ्गमञ्च मात्र फरक छ। मुटुहरू थान्थिलो भएकै छन्, व्यथाहरू बल्झेर पिउनेले पिएकै छन्। जीवनको मोह पनि कस्तो कस्तो, अनेक आयाम र बादल वर्षाको सङ्गममा पनि यो कटु जिन्दगी दुनियाँमा कसैले जिएकै छन्। मनबाट आँसुहरू बगेको बेला सुसाएर बगिरहन्छ जीवनरूपी खोला। हे देवदूत, तिम्रो मानवताप्रतिको समर्पण, तिम्रो मानवीय मूल्यप्रतिको शङ्खघोष शताब्दीौंदेखि शताब्दीौंसम्म बाँचिरहन्छ। मानव सभ्यता रहेसम्म नेपाली धरतीमा तिम्रो स्वाभिमान सगरमाथा झैँ हाँसिरहन्छ। तिम्रो मैना काव्यले मलाई चिमोटिरहन्छ, भिखारीले कता कता सधैँ निमोठिरहन्छ। छहराहरूमा रमाउने तिम्रो बानी बालकहरूका बनिगयो तिमी आँखाकै नानी। यसरी कहिले प्रमिथस लेख्छन् देवकोटा, कहिले पृथ्वीराज चौहानलाई देख्छन् देवकोटा। लुनीलाई माया गरेर चम्पालाई आँखा तरेर हिँड्दा हिँड्दै उनी गोसाईकुण्ड घुमिहाल्छन्। मुना र मदनको बिछोडको पीडा अनि भाव विभोर भएरै महाराणा प्रतापलाई छाँद हाल्छन्। आहा, ती कल्पनशील देवकोटालाई म डार्विनको रूप लिएर देखिरहेछु। के नेपाल सानो छ भन्ने निबन्धमा अपूर्व राष्ट्रभक्ति भेटिरहेछु। समाजको चित्रण शाकुन्तलले देखाइदेला, मनका तृष्णाहरू यात्री कविताले मेटाइदेला। छाँगामा नुहाएर हिँडिरहे जस्तो दाल भात र डुकुको पीडा पनि यस दुनियाँमा कस्तो कस्तो। ईश्वर भक्तिमा पनि समर्पित छन् देवकोटा। मानवतावादी नजर डुलाएरै बाँचेका महाकवि देवकोटा समाज परिवर्तनका लागि लडिरहने, विद्रोहमा बोलिरहने ती तिम्रा विचारहरू, ती तिम्रा भोगाईहरू अन्धकारमा चम्किरहने जुनकिरी जस्तै हुकुमी तन्त्रमा पनि तमाससित चम्किरहे। अन्याय र अत्याचारमा पिल्सिएको नेपाली समाज दारा टिकेर कटट व्यतिथिको दुनियाँमा कर्मठ पाइलाहरू मरुभूमिमा पनि लम्किरहे। अहो महामानव, इतिहासले भुलेको छैन, मानवता त्यसै उर्लेको छैन। तिम्रा सद्विचारहरू मानव मात्रका लागि थिए, यिनले भावनाका सागर समाजका लागि खर्चिए। त्यसरी बिगुल बजाउँदै सङ्घर्षको दौरानमा पारिवारिक उथल पुथल भोग्यौ तिमीले। भोग भोगै भयो साहित्यको सेवामा लाग्दा, रोगहरू निम्त्यायो साहित्य साधनामा अनवरत जाग्दा। हामी युरी गागरिन हुन आजसम्म सकेनौँ, हामी नील आर्मस्ट्रङ हुन कहिल्यै सकेनौँ। हाम्रा मनहरू त्यसै त्यसै कुण्ठित बनिरहे। हामीले चन्द्रमा छुने इच्छा नै राखेनौँ, हामीले इच्छा जगाएर पनि मिरिमिरीमा ईश्वरलाई भागेनौँ। बिहेसिनु पिल्सिनु धरतीबाट टाढिएपछि मन त्यसै त्यसै बरालिरहन्छ। क्षितिजको तुवालोले हुरी बतासको अनिकाले मुख हे साथी परदेशमा पनि व्यतिथिले मन उरालिरहन्छ। राहुल साङ्कृत्यानले पन्त प्रसाद र निराला देखेका तिमी, कवि शिरोमणिले पनि अद्भुत प्रतिभा देखेका तिमी बालकृष्ण समका प्रिय पात्र बनिगयौ। लेख्दा लेख्दै तिम्रा औँलाहरू बाउठिए अरे, पिउँदा पिउँदै चुरोटका सर्काहरूले छिया छिया भएका बोक्सोका बाहिनीहरू, हार्न नजान्ने तिम्रा भोगाईहरू, द्रव्य पिचास अनि दास मानसिकताको समाज, मालिक हुने आशमा, अहम र दम्भको प्यासमा दौडिरहेको दुनियाँ र तिम्रो छैटौँ इन्द्रिय दुत्कारेर समाजलाई चिर्दै अघि बढ्छ, पागल बन्छ, अभिनय गर्छ, बौरिन्छ अनि अर्धचेतन भएर थला पर्छ, छोड्दैन मानवताको बिगुल फुक्न, जान्दैन नालायकहरूसँग अनाथमा झुक्न। यस्तै यस्तै रामकानीहरू देवकोटाका भाषा साहित्यको लागि कम्मरमा पटुका कसेर पानी पिएकै भरमा पनि अनवरत सेवा गर्ने देवकोटा, नेपाली जातिकै गौरव महाकवि देवकोटा। त्यति बेलै चन्द्र धरातलमा टेक्न हिम्मत राख्ने, नेपाली भाषाको अवमूल्यन गर्दा चुरुक जुरुक जाग्ने यस्ता उज्जवल नक्षत्रलाई सम्झँदा पनि आँसुहरू त्यसै त्यसै छछल्किन्छन्। साहित्यको कुरा गर्दा, भाषाको कुरा गर्दा सगरमाथा बनेर नेपाली आकाशमा टल्किरहन्छन्। यो जन्म जयन्तीको पावन अवसरमा, यो जन्म जयन्तीको पावन अवसरमा ती महान आत्मालाई म पुष्पाञ्जली चढाउँछु। नयाँ नेपाल, नयाँ गोरेटो र साहित्यमा नयाँ नयाँ प्रयोग, कति सुन्दर नेपाली भाषा, म त्यतैतिर पाइलाहरू बढाउँछु। ती महान आत्मालाई म आज पुष्पाञ्जली चढाउँछु। नयाँ नेपाल, नयाँ गोरेटो र साहित्यमा नयाँ नयाँ प्रयोग, कति सुन्दर मेरो नेपाली भाषा, म त्यतैतिर मेरा पाइलाहरू बढाउँछु। Thank you.
विश्व इतिहासमा हामीले सुनौला अक्षरले लेखेका गाथाहरू, विश्व इतिहासमा हामीले सुनौला अक्षरले लेखेका गाथाहरू एकाभेकको दन्ते कथा नबनुन्। कठिन र नजिरी पौरखले अख्तियार गरेका यथार्थहरू एउटा हल्का झस्काइले तोडिने उन्मादी सपना नबनुन्। विश्व इतिहासमा हामीले सुनौला अक्षरले लेखेका गाथाहरू एकाभेकका दन्ते कथा नबनुन्। हिमालको छाती भिर्ने हामीहरूमा, हिमालको छाती भिर्ने हामीहरूमा क्षमा, सौहार्दता, मैत्री र निश्चलताका गगनचुम्बी पहाडहरू छन्। तिनमा प्रतिशोध, स्वार्थ र कपटका दानवहरू दौडाएर तिनलाई बाउन्ने नबनाउन्। हिमालको छाती हेर्ने हामीहरूमा क्षमा, सौहार्दता, मैत्री र निश्चलताका गगनचुम्बी पहाडहरू छन्। लाभ हानि, लेनदेन र अङ्कगणितका जोड घटाउले, लाभ हानि, लेनदेन र अङ्कगणितका जोड घटाउले संसारमा आजसम्म कुन कोसे ढुङ्गा गढेको छ? हानाथाप, चालबाजी, धोखा र देखान देखीले कसले पो निश्चिन्तको गहिरो निद्रा सुतेको छ? तिनले त हाम्रो मन मस्तिष्कलाई खुम्चाइदिएका छन्, हाम्रो सर्वस्वलाई घटाइदिएका छन्। तेरो मेरोको ताना तानमा खिएर लिलिप्युसन बनेमा, तेरो मेरोको ताना तानमा खिएर लिलिप्युसन बनेमा ओडार गुफाहरूमा पसेका अजिङ्गरका निश्वासहरूले हामीलाई भ्याकुमका कसिङ्गर बनाउन बाँकी राख्ने छैनन्। विश्व इतिहासमा हामीले सुनौला अक्षरले लेखेका गाथाहरू एकाभेकको दन्ते कथा बन्न बेर लाग्ने छैन। अनि एक युगमा उदाएको एक दिनको, अनि एक दिनमा एक युगमा उदाएको एक दिनको भानु निष्काम त्यस्तै अस्ताउन बेर लाग्ने छैन। विश्व इतिहासमा हामीले सुनौला अक्षरले लेखेका गाथाहरू एकाभेकको दन्ते कथा नबनुन्। Thank you.
मेरो नाम शशि थापा सुब्बा हो। अङ्ग्रेजीमा गल्ती भएछ, माफ गर्नुहोला। वरिष्ठ साहित्यकारको बिचमा उभिएर यसरी कविता सुनाउनु पाउँदा मैले आफूलाई गर्वित महसुस गरेको छु र साथै हार्दिक मङ्गलमय शुभकामना दीपावलीको भन्दै म यहाँहरू समक्ष मनोगत लामो कविता लेख्ने बानी छैन, मैले छोटो एउटा गीत र एउटा गजल हाम्रो पाहुनाहरूको निम्ति तयार गरेको छु। चोइटुनुको अर्थ छैन टुक्रिनुलाई के बाध्य र, चोइटुनुको अर्थ छैन टुक्रिनुलाई के बाध्य र, जिन्दगीकै घोडा फाट्यो टालेर नि के साध्य र। फरियाको फेरमा कति बर्खे झरी अल्झेको छ, फरियाको फेरमा कति बर्खे झरी अल्झेको छ, पटुकीको फन्को भित्र तातो आगो बल्झेको छ। फुकिनुको अर्थ छैन कसिनुलाई के बाध्य र, जिन्दगीकै घोडा फाट्यो टालेर नि के साध्य र। निधारको डिलमा कति झुल्क्यो डुब्यो घामहरू, निधारको डिलमा कति झुल्क्यो डुब्यो घामहरू, वैशाखको पालुवासँगै सम्झ्यो भुल्यो नामहरू। सम्झिनुको अर्थ छैन बिर्सिनुलाई के बाध्य र, जिन्दगीकै घुँडा फाट्यो टालेर नि के साध्य र। यो मेरो गीत थियो। माफ गर्नुहोला, मैले दुईटाको अनुरोधले छोटो छोटो भएको यो गजल कोसिस गरेको छु। आउनेलाई बिनायोको धुन लुकाइदिन्छु, आउनेलाई बिनायोको धुन लुकाइदिन्छु, नआउनेलाई देउरालीमा पाती सुकाइदिन्छु। धेरै नाचे अँध्यारो रात जिस्काउँदै सिरानी, धेरै नाचे अँध्यारो रात जिस्काउँदै सिरानी, जुनको पनि अलिकति चित्त दुखाइदिन्छु। बुक्की फुलको आफ्नै माटो लालु पाते रातो, बुक्की फुलको आफ्नै माटो लालु पाते रातो, सुगन्ध र सुन्दरताको मूल्य चुकाइदिन्छु। लहरो झैँ लथारिँदै पहरोलाई चुम्न खोज्ने, लहरो झैँ लथारिँदै पहरोलाई चुम्न खोज्ने, लथारेर बदमासी मन भुइँमै झुकाइदिन्छु। मझधार बग्नु कहिले कहिले किनार छुनु, मझधार बग्नु कहिले कहिले किनार छुनु, पानी जस्तो जिन्दगीको तुना फुकाइदिन्छु। धन्यवाद।
र अब म यस परिषदका अध्यक्ष कवि हरिसुन्दर थापाज्यूलाई आफ्नो कवितामा प्रस्तुत हुन हार्दिक अनुरोध गर्छु। त्यसपछि डाक्टर रूपक श्रेष्ठज्यूलाई बोलाउने समय।
सुनको खैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले। यो मैले होइन, महाकवि देवकोटाले लेख्नु छ। अब मैले खासै आज देवकोटा जयन्तीमा उहाँकै प्रशंसाको विषयमा लेख्नुपर्ने हो, तर मलाई कता कता एउटा अहिले चाहिँ नि विभिन्न किसिमको अहिलेको हाम्रो भाइ बहिनीहरू अहिले नयाँ जेनेरेसनको विषयमा हो, उहाँहरू पनि थुप्रै हुनुहुन्छ, सायद उहाँहरूलाई केही यस्तो भयो भनेदेखि रिसानी माफ होला। म त्यसको विषयमा अलिकति मैले कविता पनि त्यस्तै छ कि त्यसमा कस्तो भने बेलायती पुत्ला, मेरो चाहिँ नि मेरो शीर्षक चाहिँ बेलायती पुत्ला। अब अहिलेको जेनेरेसनको मेरो अँगालेर यसो मैले कोरेको हो। त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु पहिला नै भाइ बहिनीहरूसँग। भविष्यको ज्योति बाल्न बाबु विदेश बसे, चिन्तै चिन्ता सागरको भुमरीमा फसे। भविष्यको ज्योति बाल्न बाबु विदेश बसे, चिन्तै चिन्ता सागरको भुमरीमा फसे। जीवनको चकारोले दिलमा छैन चयन, कसलाई पोख्ने वेदना मन रोएको बयान। जीवनको चकारोले दिलमा छैन चयन, कसलाई पोख्ने वेदना मन रोएको बयान। रोक टोक घरको इज्जत मर्यादाले टाइट, डिसिप्लिन भन्ने छैन घरमा सधैँ फाइट। रोक टोक घरको इज्जत मर्यादाले टाइट, डिसिप्लिन भन्ने छैन घरमा सधैँ फाइट। कुसङ्गति नसाले बोल्छन् आफ्नै साइड, इजी हुनु पर्छ भन्छन् that is human right. कुसङ्गति नसाले बोल्छन् आफ्नै साइड, इजी हुनु पर्छ भन्छन् that is human right. अब जस्तो देश उस्तै भेष विदेशको भाइरस, स्वदेशको परम्परा कसले बुझ्ने माइगर। जस्तो देश उस्तै भेष विदेशको भाइरस, स्वदेशको परम्परा कसले बुझ्ने माइगर। विकेन्ड आयो बर्थडे भन्छन् साथीभाइको पार्टी, बाबुआमालाई टेन्सन मात्रै ब्लड प्रेसर माथि। विकेन्ड आयो बर्थडे भन्छन् साथीभाइको पार्टी, बाबुआमालाई टेन्सन मात्रै ब्लड प्रेसर माथि। डिस्को डान्स नाइट क्लब खै के के भन्छन्, हुस्की बियर पिएपछि लडाइँ झगडा गर्छन्। डिस्को डान्स नाइट क्लब खै के के भन्छन्, हुस्की बियर पिएपछि लडाइँ झगडा गर्छन्। मोबाइल फोन इन्टरनेटमा झुल्नसम्म झुल्छन्, स्कुल कलेज जाओ भन्दा फुल्नसम्म फुल्छन्। मोबाइल झुल्नसम्म झुल्छन्, स्कुल कलेज जाऊ भन्दा भुल्नसम्म भुल्छन्। राइट वे यो हो भन्दा भन्छन् my life, जीवनभरि पुग्ने गरी मोठे जवाफ पाइन्छ। राइट वे यो हो भन्दा भन्छन् my life, जीवनभरि पुग्ने गरी मोठे जवाफ पाइन्छ। सन्तानको मोहले अघि पछि धाइयो, अगमजेला अङ्ग्रेजीमा उल्टै गाली खाइयो। सन्तानको मोहले अघि पछि धाइयो, अगमजेला अङ्ग्रेजीमा उल्टै गाली खाइयो। बाबुआमाले गाली गरे घरै छोड्ने धम्की, पश्चिमको स्वतन्त्रले छोरा छोरी सन्की। बाबुआमाले गाली गरे घरै छोड्ने धम्की, पश्चिमको स्वतन्त्रले छोरा छोरी सन्की। 18का मुनि सानै विदेशको कानुन, यो अल्लरे टिनेजरमा के बुझेर जानु। 18का मुनि सानै विदेशको कानुन, यो अल्लरे टिनेजरमा के बुझेर जानु। धन्यवाद।
हरिसुब्बा थापाज्यू, उहाँको वर्तमान कन्टेम्पोररी साहित्यको राम्रो प्रतिनिधित्व र सम्प्रेषण उहाँले आफ्नो कवितामा गर्नुभएको छ। र अब म अघि नै उद्घोषण गरे अनुसार डाक्टर रूपक श्रेष्ठज्यूलाई आफ्नो कवितामा प्रस्तुत हुन हार्दिक अनुरोध छु। डाक्टर रूपक श्रेष्ठ।
मेरो कविताको शीर्षक छ माइलासँगको बन्धन। र यो माइला अहिलेको हालको माइला होइन, हाम्रो नेपाली समाजको माइला हो। तिमीले भने जस्तै एक माना दानाको लागि नाकै ठोकिने उकालै उकालो साँघुरो गोरेटो घोरेटो र घुम्तीहरूमा गधाले झैँ आफूभन्दा ठुलो भारी लादिएर स्वाँ स्वाँ र खुवा खुवा गर्दै सिमखुट्टे मनहरूमा वचनका कोर्राहरू खाँदै हिँड्नु, सिमखुट्टे मनहरूमा वचनका कोर्राहरू खाँदै हिँड्नु मात्र त जीवन होइन हौ माइला। अनि ठुला कान्छाले भने झैँ जीवन खडेरी परेको असार जस्तो वा अन्तरेले भने झैँ छिचोल्नै नसक्ने साउने भेल जस्तो अथवा चमेलीले भने झैँ असिनाले खाएको मङ्सिर जस्तै मात्र त होइन हौ माइला। साँच्चै जीवन न त ठुलेले खोजेको सधैँको दसैँ जस्तो, न त कान्छाले कल्पेको कहेलपुर मङ्सिर मात्र हो माइला। माइला जीवन भनेको त घाम हो, पानी हो, थकाइ हो अनि सुस्ताइ हो। माइला जीवन भनेको त घाम हो, पानी हो, थकाइ हो अनि सुस्ताइ हो। माइला जीवन भनेको त पहाडको फेदीबाट माइलीको सम्झना सँगसँगै सुरु हुने एउटा रमाइलो यात्रा हो। माइला जीवन भनेको त पहाडको फेदीबाट माइलीको सम्झना सँगसँगै सुरु हुने एउटा रमाइलो यात्रा हो। अनि माइला जीवन भनेको त ढाकलाई लौराले बेला बेलामा टेका लाउँदै देउरालीसम्म पुग्नु हो। देउरालीमा भारी बिसाएर धुनिया धाराबाट एक अन्जुली चिसो पानी उभाएर पिउनु हो। लामो सुस्केरा हालेर सुस्ताउनु, शीतल ताक्नु हो अनि आफूले तय गरेको गोरेटोलाई फर्केर हेर्नु हो। त्यसैले जीवन भनेको देउराली पनि हो माइला। त्यसैले जीवन भनेको देउराली पनि हो। र जीवन देउराली मात्रै पनि होइन हो माइला। जीवन देउराली मात्रै पनि होइन हो माइला। जीवन भनेको त फेरि भारी बोक्नु अनि पात बजाउँदै ओह्राली छर्नु, आगोको डिलमा ढाक टुसुक्क बिसाउनु अनि माइलीको हातको एक अम्खरा मोही सिरिक्क पार्नु अनि मजाले डकार्दै माइलीको गम्छाले तिम्रो निधारभरिको पसिना सपक्क पुछ्नु अनि माइलीसँगै पिँढीको डिलमा बसी रमाइलो सूर्यास्त हेर्नु, सरौको रमाइलो गीत सुन्नु अनि माइलीको खाऊ न खाऊ, अनि माइलीको खाऊ न खाऊ अनि तिम्रो कमाइ पनि राख्न पनि जीवन हो माइला। अनि अँगालोभरि माइली र उसैको मायाको सिरानी हालेर सुत्नु, अनि अँगालोभरि माइली र उसैको मायाको सिरानी हालेर सुत्नु र भोलिको नयाँ दिनलाई पर्खनु पनि, र भोलिको नयाँ दिनलाई पनि पर्खनु पनि त जीवन हो नि हो माइला, भोलिको नयाँ दिनलाई पर्खनु पनि त जीवन हो नि हो माइला। र मसँग छोटो छोटो तिनवटा पोर्ट्रेट छ र यो पोर्ट्रेटहरू चाहिँ हाम्रो यहाँ युकेवासी साहित्यकारहरूमा केन्द्रित छ र सायद तपाईँहरूलाई मजा पनि लाग्ला अनि नमजा पनि लाग्छ, नमजा नमानिदिनु होला, यो खालि मेरो दृष्टिकोण मात्रै हो। पोर्ट्रेट 1, एक भनौँ, पोर्ट्रेट 1। अग्रपङ्क्तिमा सधैँ, अग्रपङ्क्तिमा सधैँ अग्लो सगरमाथालाई ढाका टोपीले छोपी, अग्रपङ्क्तिमा सधैँ अग्लो सगरमाथालाई ढाका टोपीले छोपी, कविता मिठो सुनाउँदै सुन्दै बजाउँदै थपडी, प्रेरणादायी व्यक्तित्व आफै गर्दै सबैलाई नमस्कार, सधैँ जवान हँसिलो मिठो, सधैँ जवान हँसिलो मिठो, ईश्वर मानन्धर, ईश्वर मानन्धर। दोस्रो पोर्ट्रेट छ जुम्लाका राजा, जुम्लाका राजा कविता खाजा कवितै भो भुजा, जुम्लाका राजा कविता खाजा कवितै भो भुजा, जमचन्दा वाक्छन् सुरेश शाह कविता खाजा। कविता खान्छन् कविताले सुत्छन् कवितै हिँड्दछन्, कविता खान्छन् कवितै सुत्छन् कवितै हिँड्दछन्, ऊ कविता हो कि कविता ऊ हो उसैलाई के थाहा, ऊ कविता हो कि। अब मेरो तेस्रो र अन्तिम पोर्ट्रेट छ, पोर्ट्रेट 3। उचाइ नाप्ने कोसिस नगर, उचाइ नाप्ने कोसिस नगर खगेन्द्र नेपालीको। उचाइ नाप्ने कोसिस नगर खगेन्द्र नेपालीको, सुरसाले हनुमानलाई खान खोजे जस्तै होला। बीबीसी र भोइस टेपको पनि विश्वास नगर, बीबीसी र भोइस टेपको पनि विश्वास नगर, फेरि आफैभित्र ठुलो धोका होला। कृष्णको पाञ्चजन्य शङ्खको ध्वनि कस्तो हुन्छ, कृष्णको पाञ्चजन्य शङ्खको ध्वनि कस्तो हुन्छ, ध्वनि र शङ्ख स्वयंलाई दाँदी हेर, तर उचाइ नाप्ने कोसिस नगर, बरु ध्वनि र शङ्खलाई दाँदी हेर, बरु ध्वनि र शङ्खलाई दाँदी हेर। धन्यवाद।
कवयित्री तथा बेलायती नेपाली जनसमाजबीच पहिलो महिला नेत्रीको रूपमा आफ्नो व्यक्तित्व स्थापित गर्नुभएकी समाजसेविका तथा यस साहित्य परिषदकी वरिष्ठ कोषाध्यक्ष पिप्ला पाण्डे देवानजीलाई आफ्नो कवितामा प्रस्तुत हुन हार्दिक अनुरोध छु। कवयित्री पिप्ला पाण्डे देवान।
जस्तो लेख्न पाए हुन्थ्यो भनेर अब त सक्दिनँ है, तर त्यो चाहिँ मेरै मनको कुरा लेखिदिए जस्तो मलाई लाग्यो। अनि अर्को कुरा खगेन दाइले लेखिदिए जस्तो पनि लेख्न सक्दिनँ। मेरो आफ्नै आफ्नैपन छ, मेरो कविताभन्दा कविताको शीर्षक नै लामो छ मेरो। कति हिँडे बरालिँदै लक्ष्य भेटिएन, विदेशको भ्रमण मेरो कहिल्यै मेटिएन। That means म जहिले पनि यही नै भइरहेको भन्ने भयो। माया खोजी तडपिन्छु माया भेटिएन, माया खोजी तडपिन्छु माया भेटिएन, दुई आँखाको आँसुले मेरो तिर्खा मेटिएन, दुई आँखाको आँसुले मेरो तिर्खा मेटिएन। जता हेऱ्यो पराई मात्रै आत्मीय भेटिएन, जता हेऱ्यो पराई मात्रै आत्मीय भेटिएन, लुकाइराखौँ सबै व्यथा छातीमा अटिएन, लुकाइराखौँ सबै व्यथा छातीमा अटिएन, छिच्चलिन्छु जताततै, छिच्चलिन्छु जताततै कहिल्यै सकिएन, छिच्चलिन्छु जताततै कहिले सकिएन, मायालुलाई माया दिन कहिले मेटिएन। Sorry about this, thank you.
आफ्नो कवितामा प्रस्तुत हुन शरद गुरुङज्यूलाई अनुरोध गर्दछु र त्यसभन्दा पहिला ठाटी नेपाली समाजका उहाँ महासचिव हुनुहुन्छ, उहाँलाई माल्यार्पणको लागि अनुरोध गर्छु र माल्यार्पणको साथमा आफ्नो कविता वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। सक्रिय महिला तथा वोकिङ नेपाली समाजकी कार्यकारिणी सदस्य।
नेपाल आमाको प्यारो छोरा तिमी, धैर्य र शान्त हँसिलो अनुहार तिमी, इच्छा र आकांक्षामा लुकेको तिमी, अनि मद्दत नै पूजा मानिदिने तिमी, अनि मद्दत नै पूजा मानिदिने तिमी। कायरले तिमीलाई टुक्रा टुक्रा बनाइदियो, कायरले तिमीलाई टुक्रा टुक्रा बनाइदियो, आफन्तलाई क्षणिक मर्ममा पुर्याइदियो, तर धन्य नमाना तिमी अझ अमर छौ। तिमीलाई नेपालको सलाम छ, तिमीलाई नेपालीको सलाम छ, तिमीलाई गोर्खालीको सलाम छ। तिमी पूर्वजको गोरेटोलाई भुले, तिमी पूर्वजको गोरेटोलाई भुलेनौ, तिमी समानतालाई भुलेनौ, तिमीलाई नेपालको सलाम छ, तिमीलाई नेपालीको सलाम छ र तिमीलाई गोर्खालीको सलाम छ। तिमी जाति धर्म रङलाई छुट्याएनौ, तिमी कर्मलाई नै धर्म सम्झिदियौ, तिमीलाई नेपालको सलाम छ, तिमीलाई नेपालीको सलाम छ र तिमीलाई गोर्खालीको सलाम छ। धन्यवाद।
धन्यवाद।
कर्तव्य मरेको नेताहरूको महँगो बजारमा हक अधिकार न्याय समानता धेरै सस्तो छ, किनकि बेसी कोशी गण्डक कालीको किनबेचले नपुगेर अब पञ्चेश्वर पनि बिक्री भइसकेको छ, अब पञ्चेश्वर पनि बिक्री भइसकेको छ। यो बजार हातखुट्टा काटेर रगतले लिपोत गरिएको छ। यो बजार हातखुट्टा काटेर रगतले लिपोत गरेको छ। टाउको छुट्याएर नैवेद्य चढाइएको छ। चिहानका मन्दिरहरूमा चिताको होम गरेर कुर्चीको बाकल तासनासको भग्नावेशबाट सजाइएको छ। यो बजार विधुर विधवा बालक वृद्धहरूलाई समावेशी र रूपान्तरको माला लगाउँदै खोक्रो आदेशको शङ्खनाद गर्दै नचाइएको छ र अन्ध अपाङ्ग विस्थापितहरूलाई राहतको नाममा गल्ली सडक चौकोसमा सुताइएको छ। वीर सपुत, महापुरुष, लौह पुरुष र शहीद विभूतिलाई श्रद्धा भक्तिको श्रद्धा सुमन आफ्नै भाषा, भेष, संस्कृति र धर्मको छाती छिरेर लछार मछारको ताण्डव नृत्य गरेर युवाहरूलाई सशस्त्र बनाउँदै जिन्दाबाद मुर्दाबादको शङ्ख फुक्न लगाउँदै मानसिक अबिर गुलाल फुल छरेर चढाइएको छ कर्तव्य मरेको नेताहरूको महँगो बजारमा। धन्यवाद। खपौदा अर्थात् खनाल पौडेल दाहालको जात्रामा, खपौदा अर्थात् खनाल पौडेल दाहालको जात्रामा 601को शुभ वा अशुभ अविरल यात्रा खै कहिले शिखर पुग्छ। विस्तारवादीको अघोषित रजाई र ढकढाको यस्तो विनाश लेलामा लाग्छ देश अब मर्न पनि सक्छ। अहो खपौदाको देशभक्ति, अहो खपौदाको देशभक्ति, दुख दुखाइ कुर्चीकै निरन्तर, पीडा रुवाई कुर्चीकै अविरल, निर्मल जवानी कुर्चीकै थलथल, कोमल सलामी कुर्चीकै दलदल, धेरै मलामी कुर्चीकै बलबल र धेरै बदनामी कुर्चीकै सलदल। संस्कृति बिनाको गिद्धे खप्पर खपौदाको, संस्कृति बिनाको गिद्धे खप्पर खपौदाको हरपल तलतल हरपल तलतल। खपौदाका ध्वजा पताका, खपौदाको ध्वजा पताका र लावा लस्कर बन्द हडताल हत्या दमनको शुभाक्षर, तस्कर उडाई, तस्कर उडाई, मिसा हिँडाई, लुटपाटको रजाई, विस्तारवादीको चतुर्याई, समावेशी सङ्घेर विखण्डनको रटाई, जात धर्म संस्कृति भाषा भेषको लडाई। अहो अहो खपौदाको विध्वंसक ताण्डव नृत्यमा ऐन कानुन र देश के हाँस्ला र ऐन कानुन र देश के बाँच्ला र खपौदाको जात्रामा कतै संविधान के हाँस्ला र कतै संविधान के हाँस्ला। धन्यवाद।
आजको यो रमाइलो साँझमा यहाँ उपस्थित भएर दुई शब्द बोल्ने मौका दिनुभएकोमा नेपाली साहित्य परिषदका अध्यक्ष हार्दिक धन्यवाद दिन चाहन्छु। मेरो योग्यता साहित्यकारको रूपमा पुग्छ कि पुग्दैन मलाई त्यति थाहा छैन। म विद्यार्थी जीवनमा कलम चलाउने गर्थेँ। युवावस्थाको जाँगर र जोसको क्रममा दुईटा पत्रिकाको सम्पादन गर्थेँ र केही निबन्धहरू लेख्थेँ। तर त्यताबाट बिस्तारै मेरो कलम अन्तर्राष्ट्रिय कानुनतिर लागेको हुनाले र समय सबैतिर बाँड्न नसकेको कारणले विगत केही समयदेखि मैले कलम चलाउन पाएको छैन साहित्य साधनातर्फ। तथापि आजको यो कार्यक्रममा उपस्थित भएर यहाँ जति कविता वाचनहरू भए, यहाँ जति मन्तव्यहरू भए, यहाँ जति सांस्कृतिक कार्यक्रमहरू भए, त्यो सुन्दाखेरि कता कता मलाई बेलायतमा बसेर पनि म कता कता यो यस्ता समयहरू अरू समयमा पनि उपस्थित हुन सक्थेँ, हुन नपाएकोमा एउटा पछितो लागिरहेको छ। र म के आश्वासन दिन चाहन्छु भनेदेखि अबदेखि हुने कार्यक्रमहरूमा मेरो उपस्थिति अधिकतमभन्दा अधिकतम हुनेछ। र आजको कार्यक्रममा विशेषतः तीनटा प्रमुख कुराहरू लाग्यो मलाई। एउटा चाहिँ महाकवि लक्ष्मीप्रसाद देवकोटाको 101औं जन्म जयन्ती मनाउने, त्यसपछि नेपालबाट पाल्नुभएका साहित्यकारद्वय देवीप्रसाद सुवेदी र मोहन श्रेष्ठजीलाई सम्मान गर्ने र मेरा सहपाठी कोमल प्रकाश मल्लजीको कृतिहरूको लोकार्पण गर्ने, यो तीनटा सङ्गम पारेर साहित्य विकास परिषद युकेले जुन कार्यक्रम आयोजना गरेको छ त्यसबाट मलाई अत्यन्तै हर्षित तुल्याएको छ। यो साहित्य साधना भनेको अन्य विषयको साधना जस्तै हो। स्रष्टा हुनको लागि र समाजलाई केही योगदान दिनको लागि र ज्ञानको भण्डारलाई अभिवृद्धि गर्नको लागि ठुलो तपस्या गर्नुपर्ने रहेछ। मैले अन्तर्राष्ट्रिय कानुनको विषयमा विद्यावारिधि गर्दा जुन मेहनत गरेको थिएँ, मेरा दाजु अग्रज प्राध्यापक देवीप्रसाद सुवेदीले जुन मेहनत गर्नुभएको थियो र जुन ग्रन्थ उहाँले प्रकाशित गर्नुभयो, त्यो ग्रन्थ हेर्दाखेरि साहित्यको साधना भनेको त्यो रहेछ भन्ने मलाई लाग्यो। समको सुखान्त नाटकको समालोचना आद्योपान्त समका कृतिहरू पढेर त्यो कृतिलाई पचाएर र त्यो कृतिमा भएका विशेषताहरूलाई एउटा परिष्कृत रूपले उत्कृष्ट ग्रन्थको रूपमा नेपाली जनता समक्ष ल्याउनु एउटा ठुलो तपस्या रहेछ। मलाई लाग्छ मैले अक्सफोर्ड विश्वविद्यालयमा गरेको विद्यावारिधि भन्दा उहाँको विद्यावारिधिलाई मैले धेरै माथि राखेर हेरेको छु। जुन लगनशीलता, जुन परिश्रम र जुन एउटा कौशलतापूर्वक त्यो ग्रन्थ आएको छ, त्यो ग्रन्थलाई अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले सर्वोत्कृष्ट ग्रन्थको रूपमा 2 वर्ष अगाडि पुरस्कृत गरेको थियो। त्यस्तो व्यक्तित्व आज हाम्रो सामु हुनुहुन्छ र उहाँलाई सम्मान गर्ने जुन यहाँले कार्यक्रम गर्नुभयो त्यसको लागि म यहाँलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै हाम्रो विश्वमोहन श्रेष्ठजी, उहाँको बारेमा म धेरै पहिलादेखि थाहा थियो, उहाँका केही कृतिहरू मैले पढेको छु र आज हाम्रो समक्ष बेलायत आएर यसरी आफ्नो अमूल्य समय दिएर हाम्रो समक्ष आएर उहाँले दुई शब्द बोल्नुहुनेछ र उहाँबाट हामीले धेरै सिक्नेछौँ। त्यही आशा गर्दै उहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु।
समाजसेवामा लागि पर्नुहुने डाक्टर राघव प्रसाद धिताल, जसले 7 चोटिसम्म यति नेपाली एसोसिएसनमा रहेर सम्पूर्ण नेपाली जनसमाजको प्रतिनिधित्व र बेलायती जनसमाज बीच एउटा सानो नेपालको समेत प्रतिनिधित्व गर्नुभई सामाजिक एकता र सामाजिक भाइचाराको एउटा भावनालाई अभिवृद्धि गराउन र परेको बेलामा यति संस्थाको नेतृत्व मार्फत देशकै लागि चाहिँ वकालतको रूपमा परराष्ट्र मन्त्रालय विभिन्न कूटनीतिक नियोग र परराष्ट्र मन्त्रालयसम्ममा वकालत गर्दै हिँड्नुहुने कुशल प्रतिनिधित्व गर्नुहुने प्रसाद धिताल, जो यति नेपाली एसोसिएसन युके का 7 टाइम्स प्रेसिडेन्ट र यति लन्डन वेलफेयर फाउन्डेसन र ब्रिटिस नेपाल सिभिक फोरमका सभापति हुनुहुन्छ र उहाँलाई आफ्नो मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु। डाक्टर रामप्रसाद धिताल।
कविताहरू सबै कुराहरू हुँदाखेरि मैले यसो विचार गरेँ, म कविता लेख्नु चाहिँ लेख्दिनँ, म सुन्ने चाहिँ खुब जाँगर लाग्छ, खुब इच्छा लाग्छ मलाई। म त्यस्तो किसिमको चाहिँ यसो विचार गर्दाखेरि यो विश्व स्वास्थ्य सङ्घले, म त डाक्टर भएको हुनाले पेसाले पनि विश्व स्वास्थ्य सङ्घले यो स्वास्थ्य भनेको मानसिक, शारीरिक र सामाजिक आरोग्यतालाई स्वास्थ्य भनेको छ। मेरो विचारमा त्यसमा संशोधन गर्नुपर्छ भन्ने जस्तो मलाई लागेको छ। त्यसमा वास्तवमा यो साहित्य, सङ्गीत र कला भन्ने कुरो
यो मानव मस्तिष्कको उत्कृष्ट उत्पादन हो भन्ने जस्तो मलाई लाग्छ। त्यो कुरा नै त्यहाँ छुट्या छ। त्यस हुनाले चाहिँ म त्यस्ता व्यक्तित्वहरू यहाँ जो त्यसको आराधना गर्ने त्यस्ता उपासकहरू, त्यस्ता व्यक्तित्वहरू यहाँ देख्न पाउँदा मलाई त्यो लागेको छ। वास्तवमा धेरै कुराहरू यो मेटेरियलिस्टिक कुराहरूमा स्वास्थ्य, सामाजिक कुरा, के अरे मानसिक कुरा, त्यस्ता यस्ता कुराहरू भनिन्छ, तर त्योभन्दा माथिको एब्स्ट्र्याक्ट आर्ट जस्तो यो साहित्यमा घटेको कुराहरू म के देखेँ, मलाई धेरै कुरो थाहा थिएन। हामी गोर्खामा जन्मेको, अब चुम्नी पूजाको छुट्टीमा आउँथ्यौँ जाउँथ्यौँ, कुरो कुरो आफ्नो काम गर्थ्यौँ। हाम्रो देश के हो, हाम्रो देश कसरी भयो, त्यसरी कुरो मलाई थाहा थिएन। जबसम्म सरदार रुद्रराज पाण्डेको हाम्रो नेपाल भन्ने किताब पढेपछि हाम्रा पुर्खाहरूले यति दुःख गरेर, यति गरेर चाहिँ हाम्रो देशलाई जोगाएर बचाएर।
साहित्य विकास परिषदका अध्यक्ष हरिसिंह थापाज्यू, साहित्य विकास परिषदका अन्य पदाधिकारी महानुभावहरू, यस कार्यक्रमलाई अलङ्कृत पार्नुहुने विद्वानहरू राघव गुप्ताजी, सूर्य सुवेदीज्यू, मेरा वरिष्ठ कवि विश्व विमलज्यू, यहाँ उपस्थित विभिन्न सङ्घ संस्था, साहित्य कलासँग सम्बन्धित विभिन्न संस्थाका पदाधिकारीहरू, एनआरएनका उपाध्यक्षज्यू, म न्यानो र हार्दिक अभिवादन व्यक्त गर्दछु। आज मलाई यस्तो अनुभव भइरहेछ, म बेलायतमा छैन, म नेपालमा छु, नेपालीहरूको बीचमा छु, नेपाली सङ्गीतको मिठो माधुर्यमा म आफू तुलुमा डुबिरहेको छु। नेपाली साहित्यिक प्रतिभाहरूको मिठा मिठा कविताहरूको एउटा रसमा म डुबेको छु। यस्तो अनुभव भइरहेछ कि आज यो अवसर मैले जीवनमा विदेशमा आएर पाएको पहिलो अवसर हो। यस्तो अवसर प्रदान गर्नुभएकोमा म यहाँ यस आयोजक संस्था र यहाँहरू सबैलाई हार्दिक अभिवादन र कृतज्ञता ज्ञापन गर्दछु। लक्ष्मीप्रसाद देवकोटाको विषयमा मैले भनिसकेँ, अनगिन्ती पत्र पत्रिकाहरूमा लेखहरू, विशेषाङ्कहरू, साहित्यिक कार्यक्रमहरू मनाएर हामीले उहाँको गत वर्ष नै जन्म जयन्ती 100 शतवार्षिकी मनाइसकेका हौँ र आज पनि हामी उहाँलाई श्रद्धाञ्जली व्यक्त गर्दैछौँ। र यस अवसरमा हाम्रो गोपी सापकोटाजीले, गोपी प्रसाईजीले, गोपी कृष्ण प्रसाईजीले लक्ष्मीप्रसाद देवकोटाको विषयमा धेरै उहाँले बताउनु भयो। म भन्यो भने म डायस्पोरिक साहित्य अथवा आप्रवासी साहित्य कस्तो हुनुपर्छ र आप्रवासी साहित्य कसरी लेखिनुपर्छ यसको विषयमा यहाँहरू अनभिज्ञ हुनुहुन्न र यहाँहरूले समय आफ्नो निकालेर नेपालीहरूको वेदना, नेपालीहरूका दुःख मर्का पीरहरूलाई साहित्य मार्फत प्रकट गरिदिनुभयो भनेदेखि त्यो कविता होस् अथवा कथा होस्, उपन्यास होस्, निबन्ध होस्, कुनै पनि दृष्टिकोणबाट नेपालीहरूको बाहिर बस्ने नेपालीहरूको अन्तर्राष्ट्रिय रूपमा आप्रवासनमा बसेका नेपालीहरूको पीडालाई यहाँहरूले व्यक्त गरिदिनुभयो भनेदेखि त्यो हाम्रो लागि सबभन्दा ठुलो कुरा हुने। एउटा सानो यो डायस्पोरिक साहित्यको विषयमा यो कस्तो हुनुपर्छ, किन डायस्पोरिक साहित्यको एउटा सानो खाका मैले यहाँ प्रस्तुत गर्न चाहिरहेको छु र त्यसको म छोटो छ त्यो चाहिँ म यहाँहरू समक्ष वाचन गर्दछु। महाकवि लक्ष्मीप्रसाद देवकोटाको 101 वर्षको पुण्य जयन्ती मनाउन, जन्म जयन्ती मनाउन नेपाली साहित्य परिषद लन्डनले आयोजना गरेको यस समारोहमा आफूलाई सम्मानित एवं अभिनन्दित गरेकोमा अत्यन्त खुसीका साथ नेपाली साहित्य परिषदप्रति आभारी हुँदै हार्दिक धन्यवाद व्यक्त गर्दछु। बेलायत जस्तो साहित्यिक सम्पदाले सम्पन्न मुलुकमा रहेर नेपाली भाषा साहित्यको पृथक चिनारी स्थापना गर्न प्रयत्नरत रहनुभएका यहाँहरू सबैको यस कार्यले नेपाली डायस्पोरिक साहित्यिक उन्नतिका निम्ति नयाँ पदचिन्ह स्थापित गर्नेछ भन्ने मलाई लागेको छ। विदेशी भूमिमा आफ्नो मुलुकको भाषा, साहित्य र संस्कृतिको अस्तित्वको जगेर्ना गर्ने कार्य अवश्य पनि सङ्कटमय छ। यस्तो सङ्कटमय अवस्था विश्वका हरेक कुनामा पुगेका नेपालीहरूले गरेका छन् र यसको एउटा लामो इतिहास बनेको छ। नेपाली डायस्पोरिक साहित्य र यसको इतिहासतिर फर्कने हो भने नेपाली साहित्यका ती महान स्रष्टाहरूलाई सम्झनुपर्ने र तिनका कृतिहरूको अध्ययन गर्नुपर्ने हुन्छ। आज हामी जुन प्रतिभाको जन्म जयन्ती मनाउँदैछौँ तिनै महाकवि देवकोटाको अमर कृति मुना मदन, जुन 1991 मा प्रकाशित भएको थियो पहिलोचोटि, त्यसले हामीलाई नेपालीहरूको विदेशमा गएर धन कमाउन र आफ्नो परिवारको आर्थिक स्थिति सुधार्न गरेको सङ्घर्षको चित्र देखाउँछ। उक्त खण्डकाव्यका पात्र मदन र उनको धन कमाउने लालसाले विदेशी भूमितिर पुर्याएको घटनाले नेपाली डायस्पोरिक साहित्यको प्रारम्भतिर सङ्केत गर्दछ।
पृथ्वीतिर नहेर मुना म पनि आउँछु, आँखामा आँसु लिएर चिनो म भेट्न आउँछु। प्रेमको हिरा छुटेको तल म लिएर आउँछु। कसरी खायो आगोले दिदी कमलको शरीर, कसरी खायो निठुरी भई कमलको शरीर। म कहाँ पाऊँ ती मुनालाई छातीमा लगाऊ, खरानी तिनको मलाई देऊ न छातीमा लगाऊ। हे मेरी आमा, हे मेरी मुना, म यहाँ बस्दिन, म यहाँ अब बस्दिन मुना, म यहाँ बस्दिन, म यहाँ अब बस्दिन मुना, म यहाँ बस्दिन। सकेको छैन। यसै गरी दुःखले, एकदम दुःखले चाहिँ नि रुँदै गाउन थाल्छन् र त्यसपछि धेरै पिर नगर, दुःख नमान भन्दै दिदीले सम्झाउँछिन् र त्यसपछि यसरी फेरि वेदनाले सहन नसकी यसरी प्रस्तुत हुन्छन् मदन। पर्दाले ढाक्यो, पर्दाले छेक्यो हे दिदी मलाई, म रुने छैन गएर फेरि भेटुला तिमीलाई। हे दैव पर्दा चाँडै नै उठ धन्य छ तँलाई, हे दैव पर्दा चाँडै नै उठ धन्य छ तँलाई। धन्यवाद। हाम्रा राजा चारपाङ्गा गुडाउने देशका राजा हवाई दाजु।